नमस्ते सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो नगर प्रमुख आइसक्नु भएको छ, श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष। अहिले धरान 17को टोल भेलामा चाहिँ उपस्थित भइसक्नु भएको छ। हामी देख्न सक्छौँ उहाँको आगमन भइसकेको छ र अहिले चाहिँ उहाँलाई तालीले स्वागत गरिरहनु भएको छ यहाँको स्थानीयहरूले। ल हेर्नुहोस् है,
र हाम्रो कार्यक्रम सञ्चालक दाजु यहाँ आइदिनु, कार्यक्रम सञ्चालक दाजुलाई म माइक हस्तान्तरण गर्दछु। हस्, धन्यवाद।
धन्यवाद। हाम्रा आदरणीय हाम्रा माथिल्लो उदयका आमा बुवा दाजुभाइ दिदीबहिनी र शान्ति टोलका आमा बुवा तथा दाजुभाइ दिदीबहिनी, मेयर साहब आइसक्नु भएको छ, उहाँलाई माल्यार्पण फुल गुच्छा दिने कार्यक्रम गरिदिनु होला, दिनुहुनेछ भन्दै यहाँलाई जानकारी गराउन चाहन्छु। र यहाँहरू छिटोभन्दा छिटो उपस्थित भइदिनु होला। अहिले 150-200 घरमा म कुदिएको थिएँ, अहिले त मान्छे त आज मात्रै देख्छु आदरणीय मित्रहरू, र छिटो गरिदिनुहोस्। मैले यहाँहरूसँग कुरो पनि राखिसकेको छु। अब त्यो रिपोर्टिङ कार्यक्रम पनि हुनेछ। र त्यसो भन्दै अब ढिला नगरिकन अब हाम्रो कार्यक्रममा अगाडि बढाउन चाहन्छु। र अब आसन ग्रहणकै कार्यक्रममा हाम्रा नगर पिता र हाम्रो पार्टीका अध्यक्ष श्री मेयर साहेब हर्कराज साम्पाङज्यूलाई आजको प्रमुख अतिथिमा आसन ग्रहण गरिदिन हुनुको लागि हार्दिक अनुरोध गर्दछु।
ल प्रेम सरलाई पनि माला, सयपत्रीको माला लगाइदिइसक्नु भएको छ।
आदरणीय मेयर साहेब हर्कराज साम्पाङज्यू।
ल नगर अध्यक्षलाई खदा, ल ल ओ नगर अध्यक्ष, ल ओ ल हाम्रो अत्यन्तै मिलनसार बौद्धिक नगर अध्यक्षज्यूलाई पनि फुलमालाले स्वागत गर्दै सम्मान गर्दै हुनुहुन्छ।
र अब त्यसै नगरी ढिला नगरिकन फेरि अर्को यहाँ हामी जसरी माथिल्लो उदयको समिति
अहिले
हाम्रो श्रमदानमा श्रमदाताको लागि
यसरी प्रेम सरलाई पनि सम्मान फुलमालाले सम्मान गरिसक्नु भएको छ यहाँको स्थानीयहरूले। हामी देख्न सक्छौँ यहाँनिर निकै मात्रामा उपस्थिति हुनुहुन्छ।
शान्ति टोलको पनि शान्ति टोलमा पनि 13 जनाको गठन गर्दैछौँ र अरू बाँकी उपस्थिति हुनु।
सबैजना भागेको भागै।
कार्यक्रम सञ्चालकज्यू र यसै गरी श्रम संस्कृति पार्टीका अध्यक्षज्यू र विभिन्न नगर पद अधिकारीज्यूहरू र विभिन्न यहाँ श्रम संस्कृति पार्टीमा आबद्ध हुन चाहने सबै महानुभावहरूमा मेरो विशेष तपाईँहरूलाई नमस्कार म टक्राउन चाहे। विशेष गरी म आजसम्म यसरी पार्टीको सदस्य बनेर र कुनै पदमा हिँडेको चाहिँ थिइनँ। मैले व्यक्तिगत सपोर्टमा चाहिँ म हिँडिराखेको थिएँ, तर पनि मलाई यो श्रम संस्कृतिको एउटा पार्टीमा एउटा पद अधिकारी नै नभएर पनि एउटा केही सहभागिता जनाउनुपर्छ भन्ने मेरो मनसाय भएकोले गर्दाखेरि म आज यहाँको श्रम संस्कृति पार्टीको भिजन र उद्देश्यमा मलाई आफ्नै इच्छा बुझ्दो भिजनहरू भएकोले, कार्यक्रमहरू भएकोले गर्दाखेरि म यसमा आबद्ध हुन चाहेँ। र म धेरै पार्टीमा पनि हिँडिराखेको छु, देखिराखेको छु। यो पार्टीहरूले गर्दाखेरि हामीलाई एउटा जहिले पनि अहमता मात्रै बोकेको देखियो र एउटा जुनै पनि पद धारण गरिसकेपछि उनीहरू आफै अहमतामा भएर अरूलाई दलाउने, अरूलाई कजाउने जस्ता प्रविधिहरू देखियो। तर यसमा चाहिँ आफै पनि सक्रिय भएर खटेर अरूलाई पनि गराउनुपर्छ र सबै यसमा समावेश हुनुपर्छ भन्ने एउटा उहाँको भिजन छ। यसलाई मलाई साह्रै मन पर्यो अनि यसले गर्दाखेरि म पनि यसमा आबद्ध भएको छु। र म तपाईँहरूलाई भन्न चाहन्छु, धेरै वर्ष पछाडि, धेरै वर्षदेखि हामीले हेरिआएका छौँ। तपाईँहरूलाई अप्ठ्यारो लाग्न सक्ला, कुनै पार्टीमा आबद्ध हुनुहुन्छ होला, त्यो पार्टीको मान्छेले मलाई के भन्छ, त्यो पार्टीको मलाई सदस्यले के भन्छ, मेरो आफ्नो सङ्गठनले के भन्छ भन्नुभन्दा पनि अबको नयाँ जेनेरेसनमा चाहिँ हामीले यो देशलाई कसरी चाहिँ निकास दिनुपर्ने हो, है, कसरी चाहिँ हामी एकबद्धता भएर कसरी चाहिँ हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरालाई चाहिँ तपाईँहरूले पनि बुझिदिनुहुन्छ होला भन्ने मलाई विश्वास छ। र म आज तपाईँहरूको बिचमा मैले त केही गर्न नसकौँला, तर यस पार्टीको भिजनमा रहेर हामी सबै एकबद्धता भयौँ भने केही न केही देशमा परिवर्तन आउँछ भन्ने हामीले विश्वास राखेका छौँ भन्दै हाम्रो उदयटोल यो हाम्रो उदयटोलको समस्याको बारेमा हाम्रो अध्यक्षज्यूलाई म राख्न चाहेँ। यो हाम्रो उदयटोलमा अहिले पानीको समस्या छ। पानी राति मात्रै आउने गरेको छ है। यसलाई चाहिँ समय परिवर्तन गरेर र पानी सबै मजदुरी भएको कारणले गर्दाखेरि 11 बजीदेखि उता मात्रै पानी दिने गरिएको छ। त्यसलाई चाहिँ समय परिवर्तन गरेर हाम्रो टोलमा पनि पानी उहाँहरूले मिलाइदिनुहुन्छ भन्ने कुरामा चाहिँ हामी विश्वास गर्दछौँ। र धेरैजनाको गुनासो छ, यो पानी चाहिँ हामीले टाइम मिलाएर अब हामी मजदुरी हो, काम गर्नुपर्छ र हामीलाई चाहिँ त्यो पानी के अरे थाप्ने समय के अरे टाइम पनि उपयुक्त भएन। हामीलाई केही समय हेरफेर बदल गरेर पालै पालो दिए भने हामीलाई सहज हुन्छ भन्ने हाम्रो उदयटोलको जनमानसको गुनासो यही छ। र यो पाइपलाई चाहिँ अध्यक्षज्यू र यो पार्टीका सबै हाम्रा नगर कमिटीज्यूहरूलाई पनि म अवगत गराउन चाहन्छु। अब हाम्रो यो पिच हुँदैछ, हाम्रो मेयर साहबको पनि यहाँ उहाँको एउटा योगदान हुनुपर्छ भन्ने मान्यता हाम्रो छ। त्योभन्दा पहिले अगाडि पिच हुनुभन्दा अगाडि यहाँ एउटा बस्ती धेरै ठुलो र पाइप सानो भएको कारणले गर्दाखेरि यो पाइप विस्तार गरिदिनको लागि पनि म तपाईँहरू बिचमा आग्रह गर्न चाहेँ। र यसै गरी यहाँ पशु हाट व्यवस्थापनको लागि पनि म हाम्रो पार्टीको अध्यक्षज्यू र नगर कमिटीहरूमा म अनुरोध गर्न चाहेँ, यो बजार अव्यवस्थित भएको कारणले गर्दाखेरि यहाँ मलामी आउनुपर्छ, बस्नुपर्छ र बुढापाकाहरू, वृद्धहरू एउटा हावा खाने ठाउँ चौतारो हो। यसमा पनि यो पशु हाटलाई व्यवस्थापन गरिदिन हुनको लागि म तपाईँहरूप्रति म निवेदन गर्न चाहेँ। र यो चौतारोमा चाहिँ केही वृद्धहरूले यसो हावा खाने, बोर भएको बेलामा गएर बातचित मार्ने, यो वातावरणको लागि पनि एक त प्रदूषण भएको कारणले गर्दाखेरि यसलाई चाँडोभन्दा चाँडो व्यवस्थित गराइदिन हुनको लागि पनि म अनुरोध गर्न चाहेँ। र यसै गरी यो उता यो समिति मार्गको उतापट्टि केही बर्खाको टाइममा हिलम्बे भएको कारणले गर्दाखेरि त्यहाँ पनि केही मिचगिटीको व्यवस्थापन गरिदिनुहुन्छ भन्ने हामी यो माथिल्लो उदय टोलवासीले हाम्रो अध्यक्षप्रति आशावादी भएका छौँ, आशा गरेका छौँ यसको समस्या समाधान हुन्छ भन्दै। र म धेरै बोल्न चाहिनँ, मेरो त्रुटिहरू हुनसक्छ। म यसरी मासमा पहिलोपटक बोलेको कारणले गर्दाखेरि कतिवटा समस्याहरू, कतिवटा त्रुटिहरू हुन सक्छ। यसमा म सबैप्रति क्षमा चाहँदै मेरो दुई शब्द यही टुङ्गाउँछु। सबैलाई नमस्ते।
टोल निवासी मित्र, र त्यसै गरेर अब फेरि रिपोर्टिङ कार्यक्रम फेरि रिपोर्टिङ सिर्फ 2 मिनट मात्रै राखिदिनु हुनको लागि हाम्रो मोलिन हस्तान्तरण गर्छ।
हेलो हजुर, उपस्थित सबैजनालाई नमस्कार। र आज म यहाँ चाहिँ नियमित बस्न थालेको होइन। धरान बसेको मेरो लगभग लगभग 2050 सालदेखि हो होइन। धरानमा समस्या के हो कसो हो भन्ने कुरा चाहिँ मैले पनि जमानादेखि नै बुझेको छु। मैले यहाँ 2051 सालदेखि म हैदराबाद क्याम्पसमा अध्ययन गरेर हजुर यहाँ धरानको समस्याहरू पनि धेरै छन्। तर अझै भन्दाखेरि देशकै समस्या, देशको समस्या यति विकराल भइराखेको छ, देश कता गइराखेको छ होइन। सबैजनाले अहिले त हामीले सबै फेसबुक चाहिँ युट्युब सबैतिर हजुर हामीले हेरिराखेका छौँ। चाहिँ त्यो हुनाले गर्दाखेरि पनि चाहिँ मैले के भन्न चाहन्छु भने यो हाम्रो यो टोलमा आज के हो भनेदेखि देशको अन्तिम विकल्प चाहिँ हर्क साम्पाङ भन्ने चाहिँ अहिले देशैभरि मात्रै होइन विश्वैभरि गुन्जिराखेको छ। त्यो हुनाले गर्दाखेरि हाम्रो टोलमा यो कमिटी गठन गर्न पाउँदाखेरि चाहिँ म लगायत हाम्रो टोलवासी धेरै नै खुसी छौँ होइन। त्यो हुनाले गर्दाखेरि हाम्रो टोलको समस्याहरू अब रिपोर्टिङ गर्नु पाउनु हुँदाखेरि पनि मलाई खुसी नै धेरै खुसी लागेको छ। के हो भनेदेखि हाम्रो टोलमा धेरै समस्याहरू छन्। बाटाघाटाहरू बनाउनको लागि होइन चाहिँ सुधार गरिएको छ, तर त्यो के हो भने आधा आधा मात्रै काम भइरहेको छ होइन। कोही कोही ठाउँ खाल्टा खुल्टी त्यतिकै हामीले चाहिँ यो पनि व्यवस्था गर्नुपर्ने, बाटोहरू सुधार गर्नुपर्ने छ शान्ति टोलभित्रको। र यहाँनिर चाहिँ अब टोलवासीहरूले यहाँ सीसीटीभी क्यामेरा माग्नु भएको छ। कति खाने है त्यहाँ हेरौँ है त, उतापट्टि पठाउनुहोस् त। हजुर, त्यो सीसीटीभी क्यामेराको माग गर्नुभएको छ। र यहाँको हाम्रो शान्ति टोलको यो गैरा बस्ती चाहिँ के भइरहेको छ भने क्याम्पको चाहिँ उत्तरपट्टिको भागहरू चाहिँ यो खोल्सा चाहिँ पहिरो गइरहेको छ र कुनै दिन घरभित्र बाढी पस्ने सम्भावना पनि छ। र यसको लागि चाहिँ हामीले के हो भनेदेखि यो पनि रिपोर्टिङ चाहिँ भन्न चाहन्छु होइन। अनि खानेपानीहरू चाहिँ अझै पनि हामीले धेरै प्रयास गर्दा गर्दै पनि चाहिँ के हो भने वितरण प्रणालीमा केही समस्या भएर होला सायद उहाँहरूले चाहिँ राम्ररी दिन सक्नु भएको छ। कोही कोही ठाउँमा रातिको 3 बजे मात्रै 2 बजे मात्रै पानी आइपुग्छ हेर्नुहोस् होइन, त्यो पनि आधी हावा आउँछ आधी पानी। त्यो हुनाले गर्दाखेरि चाहिँ शान्ति टोलवासीहरू चाहिँ होइन अब आनन्दको निन्द्रा पनि सुत्न पाइराखेको छैनौँ। त्यो हुनाले गर्दाखेरि अब हामीले यो टोल समिति गठन भइसकेपछि हामी यो टोलवासीहरूले पनि सबैजना एकजुट भएर पनि यसको चाहिँ समाधानमा पनि हामी लाग्न सक्छ, हामीले नै पनि गर्न सक्ने कुराहरू छन् धेरै होइन। त्यही हजुर, यति भन्दै के हो भनेदेखि यहाँ आजको कार्यक्रममा चाहिँ यहाँहरू सबैलाई स्वागत र हाम्रो आजको कार्यक्रम सफल होस् भन्न चाहिँ म चाहन्छु। धन्यवाद।
धन्यवाद हाम्रो मुरलीधर राईज्यूलाई शान्ति टोलको रिपोर्ट राखेको छु। अब ढिला नगरिकन हाम्रो समय कम छ र म यहाँलाई के जानकारी गराउँदै अब आजको हाम्रो माथिल्लो उदयको समितिको बारेमा र आज मिति 2082 साल कार्तिक 27 गते बिहिबारको दिन धरान उपमहानगरपालिका वार्ड नम्बर 17 माथिल्लो उदय टोल समिति धरान उपमहानगरपालिका मेयर श्री हर्कराज साम्पाङज्यूको प्रमुख उपस्थितिमा उहाँको श्रम संस्कृति पार्टी श्रमदाताहरूको टोल समिति गठन गरिएको जानकारी गराउँदैछु। र हाम्रा श्री जने पार्टीका अध्यक्ष पनि श्री हर्कराज साम्पाङज्यूको प्रमुख अतिथि, विशेष अतिथिहरू र त्यसै गरी अब यहाँहरूलाई माथिल्लो उदयका हाम्रा श्रम दाताहरूको जम्मा 13 जनाको नाम म वाचन गर्छु। यहाँहरू अगाडि आएर बसिदिनु हुनेछ उदयको, अनि उदय सकेपछि शान्ति टोलको गर्नेछु, शान्ति टोलको पनि आएर बसिदिनु हुनेछ यहाँ अगाडि लामबद्ध भएर। अनि त्यसपछि यहाँबाट दुवै टोलको चाहिँ रिपोर्ट कार्यक्रमको उहाँले चाहिँ उत्तर दिनुहुनेछ भन्दै यहाँहरू समक्ष अब म उदय टोलको नामाकरण वाचन गर्नु गइरहेको छु। अब अध्यक्षमा हुनुहुन्छ श्री हमुना राई,
अगाडि।
अध्यक्षमा हुनुहुन्छ हमुना राई, उपस्थित भइदिनुहोस् आदरणीय हमुना राई। त्यसै गरेर उपाध्यक्षमा हुनुहुन्छ वीरबहादुर विक, वीरबहादुर विकजी पनि उहाँको सामनेमा आइदिइबस्योस्। र त्यसै गरेर ढिला नगरिकन कोषाध्यक्षमा हुनुहुन्छ श्री चन्द्रकला राईज्यू, उहाँ पनि आइदिइबस्योस्। चन्द्रकला राईज्यू कता जानुभयो, छिटो आइबस्योस्। र त्यसै गरी सचिवमा हुनुहुन्छ श्री दिल कुमार राई, हजुर पनि आइदिइबस्योस्। र ढिला नगरी त्यसै गरेर सल्लाहकारमा श्री सबिन राई, त्यसै गरेर फेरि सल्लाहकारमा हुनुहुन्छ सरला अधिकारीज्यू, यहाँ पनि आइदिइबस्योस्। त्यसै गरेर अब सदस्यमा हुनुहुन्छ कमला राज लिम्बू, त्यसै गरेर सदस्यमा हुनुहुन्छ श्री सरस्वती राई, त्यसै गरेर सदस्यमा हुनुहुन्छ श्री मदन राईज्यू, उहाँ हजुर पनि आइदिइबस्योस्। त्यसै गरेर सदस्यमा हुनुहुन्छ रिता लिम्बूज्यू, यहाँ पनि आइदिइबस्योस्। त्यसै गरेर सदस्यमा हुनुहुन्छ सहारा राई, यहाँ पनि उपस्थिति भइदिइबस्योस्। र त्यसै गरेर हुनुहुन्छ सदस्यमा उर्मिला राई, उहाँ यहाँ पनि आइदिइबक्स्यो। छिटो छरितो शर्मिला राई। त्यसै गरेर सदस्यमा हुनुहुन्छ बसन्त राई, हजुर पनि आइदिनुहोस् र लामो भइदिनुहोस्। त्यसरी अब अन्तिममा कोपिला चौधरी हुनुहुन्छ सदस्यमा, यहाँ पनि आइदिइबक्स्यो। र अब अनि सबै उपस्थिति भएको कारण यहाँ जम्मा आज कतिजना 113 जना भइसक्यौँ। सबै अब जम्मा 113 जना हाम्रो यो समिति बाहेक 113 जना उपस्थिति भएछौँ। यी सबै हामी सदस्य हौँ। सदस्य त्यो सदस्य हुन् श्रमदाता, श्रमदान गर्ने श्रमदाता।
ताले
हामी ठगदाता होइन, अल्छेदाता होइन, जाँडसी गाजामा भाङ धातुरो दाता होइन। यसै मैले अगाडि नै यहाँलाई जानकारी गरिरहेको सबिन राई पनि सल्लाहकार हुनुहुन्छ र यो पनि यहाँलाई भन्दै यो खाता यहाँ सचिवज्यूलाई म बुझाउन चाहन्छु। र अब त्यसै नगरी ढिला नगरिकन अब म फेरि शान्ति टोलतिर गएँ, यहाँ फेरि उदय टोलको मात्रै भाषण गरौँ भनेर होला। जस्तो उदय टोलको छ त्यस्तै नै राम्रो छरितो छ भन्ने छ। आज मिति 2082 साल कार्तिक 27 गते बिहिबारका दिन धरान उपमहानगरपालिका वार्ड नम्बर 17 शान्ति टोल समिति धरान उपमहानगरपालिका मेयर श्री हर्कराज साम्पाङ राईज्यूको प्रमुख उपस्थिति उहाँको श्रम संस्कृति पार्टी श्रमदाताहरूको टोल समिति गठन गरिएको जानकारी पनि गराउँदछु। र पहिलो प्रमुखमा उहाँ हाम्रो पार्टी अध्यक्ष पनि र मेयर हर्कराज साम्पाङको मेयर पनि हुनुहुन्छ र दोस्रो विशेष अतिथि हुनुहुन्छ। उहाँ मैले उपस्थिति गराइसकेको छु, उहाँलाई के अरे वाचन पनि गरिसकेको छु र उहाँहरूको नाम वाचन भइसकेको छ। र अब समिति मार्गको तयारी हुनुहोला। अध्यक्षमा श्री सूर्यबहादुर तामाङ उपस्थिति भइदिनु पर्यो। सूर्यबहादुर तामाङ, ओके हुन्छ। सूर्यबहादुर तामाङज्यू यहाँ बसिदिनुहोस्। त्यसै गरेर उपाध्यक्षमा हुनुहुन्छ धनबहादुर राई कि के लेख्नु भएको छ यहाँ? ल धनबहादुरज्यू उपाध्यक्ष।
हुन्छ हुन्छ, ठिक छ ठिक छ।
ए धनबहादुर मगरज्यू, सरी धनबहादुर मगरज्यू आइदिनुहोस्, आदरणीय धनबहादुर मगरज्यू। त्यसै गरी 3 नम्बरमा छ कोषाध्यक्ष श्री बसन्त थापा मगरज्यू कोषाध्यक्षमा। त्यसै गरी ढेला नगरी सचिव श्री काशी राईज्यू, काजी राईज्यू, सरी I'm sorry भुल पऱ्यो, काजी राईज्यू उपस्थित भइदिनु होला।
उता उता यहाँ
त्यसै गरेर सल्लाहकारमा हुनुहुन्छ श्री युली
उता उता ए ए
मुलीधन राईज्यू किरण सल्लाहकार हुनुहुन्छ, जो अहिले रिपोर्टिङ कार्यक्रममा राख्नु भएको थियो। र त्यसै गरेर सदस्यमा हुनुहुन्छ श्री दिल कुमार राईज्यू उपस्थित भइदिनु होला। त्यसै गरी मुली धन राईज्यू भइदिनु भयो, उपस्थित भइदिनु। त्यसै गरी सदस्यमा श्री दिल कुमार राईज्यू र त्यसै गरी सदस्यमा हुनुहुन्छ रमेश मगरज्यू। त्यसै गरेर हुन्छ श्री धन,
धनबहादुर राणा मगर।
त्यसै गरेर सदस्यमा हुनुहुन्छ श्री बुइ के हो यो गर्नुहुनेछ। हवस् त, धन्यवाद। सब यहाँ लाइन लाग्नु
ल है। ल दर्शक महानुभावहरू, अहिले टिका अबिर लगाइदिँदै हुनुहुन्छ नगर प्रमुखले चाहिँ। ल हेर्नुहोस् है, ताली बजाउँ। ल यसरी चाहिँ अबिर लगाउँदै हुनुहुन्छ। ल है, यसरी चाहिँ गठन भइसकेको छ यहाँनिर श्रम संस्कृति पार्टीको गठन भइसकेको छ। यसरी टिका लगाइदिँदै हुनुहुन्छ मेयर साहबले। ल हेर्नुहोस् है माहौल यसरी। ल है, पालै पालो पालै पालो टिका लगाइदिँदै हुनुहुन्छ। ल यसरी चाहिँ टिका लगाइदिँदै हुनुहुन्छ।
ताली बजाउनु हौ, ताली बजाउनु ल, ताली बजाउनु।
हेलो, आदरणीय हाम्रो
ए ताली ताली।
राम्रो कामको लागि त ढिलो गर्नु हुँदैन भन्छ।
माइन्ड नगर्नु होला क्रिस्चियन भनेर यहाँले टिका लाउनुहुन्न, ठिक छ। यहाँहरूसँग म हृदयदेखि नमन गर्न चाहन्छु, मेयर साहबले पनि गर्नु चाहनुहुन्छ। हामी टिका लाउनु जसरी उपस्थित हौँ। अघि त्यत्रो थुप्रो थियौँ, अहिले सबै लागिसक्नु भएको छ। मेयर साहबको पनि दुई चार शब्द सुनेर जानुहोस् भनेर।
यो आग्रह गर्न चाहन्छु। यहाँहरूलाई हामीले जानकारी पनि गराएका छौँ। ल हवस्, धन्यवाद।
मेयर लाउनु मान्नु भएन त नि,
ल है टिका लाउन,
अलिकति भए पनि लाउनु पर्ने,
उहाँले त लाउनु
अलिकति त लाउनुहोस् न मेयर साहब।
गद्दारीलाई हामी
तपाईँहरूलाई सम्मान गर्ने नि आज
इमान्दारी नछोडौँ, गद्दारीलाई इमान्दारी हामी नछोडौँ।
आउँछ आउँछ।
दुधको दुध पानीको पानी हामी गर्नुपर्छ, ल एकदम
ल यसरी टिका लगाइदिँदै हुनुहुन्छ धमाधम यसरी टिका।
लु चेली माइतीसँग हात मिलाऊ।
ल है,
आदरणीय मित्रहरू, अनि अर्को एउटा कुरो म सानो मनमा लागेको कुरो भन्न चाहन्छु। एउटा कुरो तपाईँ हामी यति घृणा त हामी व्यवहार हामी सोच हाम्रो हुन्छ नि, छोरी मान्छेसँग छोरो मान्छेले हात मिलाउँदा अनि बोल्दाखेरि अर्को बुढोसँग गयो, उसले त उसको बुढीसँग बोल्दै थियो, त्यो होइन।
ल ल यसरी लगाइदिँदै हुनुहुन्छ अबिर टिका। मेयर साहबसँग टिका लाउनु पाउँदाखेरि एकदम खुसी हुनुहुन्छ यहाँको स्थानीयहरू। हेर्नुहोस्।
त्यो चाहिँ कसरी बुझिदिनु भनेको विश्वको सर्वश्रेष्ठ प्रेम हो। त्यो प्रेम जसलाई पनि गर्नु फ्री छ, गर्नु पाउँछ, गर्नु पाइन्छ। बुढोले बुढीलाई, मेरो बुढी अर्कोसँग हात मिलायो बोलो भन्दैमा आँखा लगाउने, यो चाहिँ नि हाम्रो रीतिथिति, यो नियम नीति तोड्नुपर्छ। जस्तो लभ हुन्छ हाम्रो घरको भित्रको मात्रै हुन्छ माया। यो प्रेम भनेको विश्वको सर्वश्रेष्ठ प्रेम हो। झारपात चित्रा फटेङ्ग्रा गाईबस्तु सबमा ढुङ्गा माटोमा प्रेम गरिन्छ। चाहे कसैले चुप्पा खाओस्, हात मिलाओस्, हामी काम बिगारेर हिँड्छौँ, काम त्यस्तो भनेर मात्रै गर्नुहुन्छ। हस्, धन्यवाद।
नम्बरहरू लेख्यौँ हामीले, फोन नम्बरहरू लेख्यौँ, फोन नम्बरहरू हाजिर गऱ्यौँ त्यहाँ,
ल ल है,
ल है ल है, लाउनु पर्छ है।
हाजिर गरेन? अरे होइन, हाजिर गरेन, गरेन भन्छ त।
हामी धेरै धेरै भाग्यमानी छौँ।
धन्यवाद।
यता आउनुहोस्,
ए टिका लाउने जति आउँ है यता,
आउनुहोस् आउनुहोस्
को को टिका लाउने जति आउँ है। ल
धन्यवाद। आदरणीय हाम्रा उदय टोलका निवासी र शान्ति टोल निवासी सम्पूर्ण आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यहाँहरूलाई धैर्य धारण गरिदिनु होला। दुई चार शब्द मेयर साहेबको केही कुरा सुनिदिनु होला भनेर अघि भनेको थिएँ।
ओ हो हो,
सबैहरू अलिक फाटाफुटो भएको मैले अनुभव गरेको छु, योहरू नगर्नु पर्ने थियो, तर कोही बात छैन। अब दुई चार शब्द सुन्नुहुनेछ र मेयर साहेब फेरि अर्को कार्यक्रम
खोइ माइक कहाँ नि?
ल यतातिर लगाइए।
भाइ।
ल के अरे ल यता अलिक कान खोलेर सुन्नु ल, एक दुईवटा कुराहरू, अनि म गइहाल्छु। ल ए के अरे भाइ, ल यहाँ भाइ, ल सबैजनालाई एकछिन भयो दिदी, भयो, भयो, भरे भोलि लगाउँ।
भाइलाई तपाईँलाई।
दाइ बस्नु त्यहाँ, बस्नु यहाँ बस्नु, राम्रो। ल सबैजनालाई ल ल सबैजनालाई अलिकति वर आउनु न हौ, तपाईँहरू ऊ पर बस्नेहरू वर आउनु।